हेलो नमस्ते, हजुरलाई फेरि पनि स्वागत छ अनुष डायरिजमा। यो माइक्रोफोन मेरो छोरीले ल्याइदिएको होइन युकेबाट। म बोल्दाखेरि चाहिँ बाहिरको एकदम भनौँ न नोइजी भयो अरे, त्यसले गर्दाखेरि चाहिँ जे होस् मेरो छोरी कति थटफुल होइन, मम्मीलाई यो चाहिन्छ भनेर ल्याइदिएको है। दिन चाहिँ एकदमै बिजी भयो हस्पिटलमा पनि होइन, बाबाको यताउता के के मिलाउनु पर्ने थियो। हस्पिटलभित्र हामीले भिडियो खिच्न पाउँदैन भनेर मैले कुनै पनि भिडियो खिचेन है। त्यसले गर्दाखेरि पनि मैले राम्रोसँग प्रपरली होइन भिडियो खिच्न पाएन। अनि बाबा चाहिँ डिस्चार्ज हुनुभयो हस्पिटलबाट होइन, सबै राम्रोसँग डिस्चार्ज भयो, सबै ठिकै छ है। मेरो दुईवटा छोरी होइन फर्स्ट टाइम, कान्छी चाहिँ फर्स्ट टाइम है नेपाल आएको। ऊ चाहिँ 12 वर्ष पुग्यो, तर ऊ चाहिँ फर्स्ट टाइम नेपाल आएको है। अनि दुईजना एक्लै एक्लै ट्राभल गर्यो है युके टु नेपाल। मलाई चाहिँ एकदम प्राउड फिल भएको छ, मेरो बच्चाहरू चाहिँ यस्तो इन्डिपेन्डेन्ट भइसक्यो है, आफै यताउता गर्ने ट्राभल गर्ने भइसकेछ। एकदम खुसी लाग्यो है मेरो छोरीहरू देखेर। म चाहिँ एकदम न्यू लर्नर, यो ब्लगिङको उसमा चाहिँ एकदम नयाँ मान्छे, म सिक्दैछु होइन। अब चाहिँ म मेरो कम्फर्ट जोनबाट बाहिर निस्किन्छु, म नि ट्राई गर्छु भनेर मैले चाहिँ ब्लगिङ स्टार्ट गरेको है। I hope हजुरहरूले होइन इन्जोय गर्नुहुन्छ होला है। अनि प्लिज मलाई कमेन्ट गर्नुहोस् होइन, मैले के इम्प्रुभ गर्नुपर्ने छ मलाई होइन एडभाइसहरू गर्नुहोस् है। म चाहिँ एकदम ह्याप्पी छु हजुरहरूको एडभाइसलाई लिएर होइन इम्प्रुभ गर्ने। हजुरहरूले मलाई यसरी नै माया गरिदिनुहोस् है, मेरो च्यानलमा कमेन्टहरू गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। त्यति नै भन्न चाहन्छु। I hope हजुरहरूले मेरो भिडियो इन्जोय गर्नुहुन्छ होला। Thank you.
Hello, good morning. हजुरहरूलाई फेरि पनि स्वागत छ अनुषको डायरिजमा। अहिले चाहिँ बिहानको 5:30 भएको छ। मेरो मम्मीको फोन आएको, अनि बाबालाई चाहिँ 6 बजेसम्म ब्रेकफास्ट दिनुपर्छ भन्नुभएको छ। सो म चाहिँ छिटो छिटो रोटी र चिया लिएर जान्छु। हस्पिटल जाँदै हो। 5 बजेर 50 मिनट गयो, 10 मिनट मात्रै बाँकी छ बाबालाई ब्रेकफास्ट खुवाउनु। यो चाहिँ बिहान बिहानको दृश्य होइन। फेरि के नखा भन्यो भने त के भन्छ होइन, के नि भनेको थिएन उनीहरूले, राति अपडेट गर्छु भन्थ्यो नि त। बस्ने ठाउँ नभएर मान्छेहरू कता कता बसेछ। मम्मी र बाबाले ब्रेकफास्ट खानुभयो। मम्मीले पनि बिहानै खानुहुन्छ, किनकि मम्मीलाई दबाई खानुपर्छ ब्लड प्रेसरको। अनि मैले चाहिँ मम्मीलाई घर जानु, रेस्ट गर्नु भन्यो, किनकि उहाँ चाहिँ रातभरि हस्पिटलमा हुनुहुन्थ्यो। अनि दिदीसँग पठाइदिएँ मैले मम्मीलाई, रेस्ट गर्नु भनेको छु, केही भयो भने म बोलाउँछु भनेको छु। जस बाबाको चाहिँ आज होइन पेसमेकर लगाउने भनेको छ, सानो सर्जरी हुन्छ होला। बाबाले बिहान 6 बजे खाजा खानुभएको, अनि उहाँको चाहिँ आज सर्जरी हो। अनि 6 बजेपछि चाहिँ केही पनि नदिनु भनेको। भर्खर डक्टर आउनुभयो होइन 9 बजे। बिस्किट र ब्ल्याक टी किनेको छु। यहाँ चाहिँ एभ्री डे डिफ्रेन्ट अर्गनाइजेसनले फ्री लन्च र फ्री डिनर प्रोभाइड गर्नुहुँदो रहेछ। यहाँ चाहिँ यसरी खाने कस्तो हुँदो रहेछ, कति राम्रो भयो यसरी निःशुल्क खानाहरू बाँड्ने के। यहाँ मान्छेहरू कति टाढा टाढाबाट आएको हुन्छ के बिचरा, उनीहरूलाई न बस्ने ठाउँ हुन्छ न खाने ठाउँ हुन्छ, पैसा पनि इनफ हुँदैन कि उनीहरू बाहिर गएर खानु सक्दैन बिचरा होइन, पैसा इनफ हुँदैन। यस्तो माया लाग्दो छ क्या यहाँको पेसेन्ट र पेसेन्टको जुन रिलेटिभ्सहरू एकदम टाढा टाढाबाट आउनेहरूलाई चाहिँ त्यसरी गाह्रो छ। म चाहिँ घर फर्किँदैछु। भर्खर दिदी आउनुभयो। दिदीले चाहिँ घर जाऊ एकछिन रेस्ट गर भन्नुभयो।
म त घरतिर जान्छु अहिले। म चाहिँ अहिले यहाँ घरमा छु। हस्पिटलमा चाहिँ दिदी हुनुहुन्छ होइन। म चाहिँ अब एकछिनमा जान्छु। कस्तो पानी परेछ कि यहाँ चाहिँ। यहाँ पानी पर्दाखेरि यस्तो ड्याङ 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 हुन्छ कि यो टिनको छानाहरूले कस्तो हल्ला गर्छ क्या। र म हस्पिटल जाँदै, दिउँसोको 2 बजेछ। अब गएर एकछिन हेर्नु पर्ला के भन्छ डक्टरले, कति बजे पाला आउँछ बाबाको आज। अहिले चाहिँ बाबालाई थिएटरमा लगेछ अनि डक्टरले चाहिँ 1.5 घन्टा लाग्छ भनेछ हामीलाई। म, यहाँ मम्मी अनि यता दिदी, हामी तिनजना चाहिँ यहाँ बाहिर कुरेर छ। बाबालाई भर्खर हस्पिटलबाट निकाल्यो अनि नर्सले चाहिँ बाबालाई फिक्का चिया र भेजिटेबल सुप दिनु भनेछ। म त्यसैको लागि आएको यहाँ क्यान्टिनमा। मैले चाहिँ भर्खर बाबालाई फिक्का चिया र भेजिटेबल सुप दियो, पातलो थियो होइन, तर बाबालाई बिचरा अलिक पुग्दैन जस्तो लाग्यो। अनि म चाहिँ जाउला पकाउनु जान्छु भनेर म र दिदी चाहिँ घर आएको छु। अनि हाम्रो आज बाबालाई भेट्न कति धेरै पाहुनाहरू आउनुभएको थियो यो हस्पिटलमा। अनि म हजुरलाई देखाउँछु होइन, नेपालमा चाहिँ यस्तो बोकेर आउनु हुँदो रहेछ क्या, यति धेरै। अब कसले खान्छ है, हेर्नुहोस् त। आज हाम्रो कोसेली हेर्नु नि, पाहुना ल्याइदिएको कोसेलीहरू यति धेरै छ। अझ हस्पिटलमा पनि छ, कहिले खान सक्ने होला यति धेरै जुस यहाँ। आमा गाउँबाट लिएर आउनुभएको चामल, यसको जाउलो चाहिँ बेसी मिठो हुन्छ क्या है। दाल। बाबाको लागि दबाई किनिसक्यो। अब चाहिँ खोइ, बिलिङ काउन्टरमा गएर पैसा तिर्नु भएको छ। दिदी र म चाहिँ हस्पिटलबाट घर जाँदैछ। आज चाहिँ ढिलो भयो हामीलाई हस्पिटलमा। बाबालाई चाहिँ अलिक सन्चो भएन भन्नुभयो, त्यो भएर अलिक ढिलो समय बस्यो। हामी बस्छु भनेको, दिदी र म बस्छु भनेको, बाबा मान्दै मान्नुहुन्न, जतिखेर नि आमै चाहिन्छ भन्नुहुन्छ है।
हो।
के गर्ने अब?
हामी निस्केर आएपछि हाँस्नुहुन्छ।
जे होस्। हामी निस्केको त बाबा खुसी भएको के, त्यस्तो छ। हामी बसिदिन्छ कि भनेर बाबालाई अप्ठ्यारो भयो नि त। तर जे होस्, बाबालाई यताउता गरेर निस्केको हामीहरू। आमालाई चाहिँ बिस्तारामा चट्ट सुत्नुहोस् भनेर बिस्तारा लगाइदियो।
तर सुत्नु पायो भने त्यहीँ सुतिरहने कि।
अनि ठिकै छ त्यहाँ।
है।
हेलो, गुड मर्निङ, हजुरलाई फेरि पनि स्वागत छ अनुष डायरिजमा। छामा आउँदै म चाहिँ यहाँ हस्पिटलतिर जाँदैछु। दिदी त अघि 5:30 बजी जानुभयो, किनकि बाबालाई 6 बजे ब्रेकफास्ट दिनुपर्छ अनि त्यसपछि दबाई दिनुपर्छ भनेर दिदी र मैले चाहिँ छिटो ब्रेकफास्ट बनायो। अनि दिदी हस्पिटल जानुभयो। म चाहिँ नुहाइ धुवाइ पूजा सक्यो, पूजा गरेर सक्यो अनि रेडी भएर म पनि हस्पिटलतिर जाँदैछु। चाहिँ सरसफाइ कार्यक्रम भइरहेछ। हामी चाहिँ बाहिर बाहिरको भ्यू एकदम राम्रो हुन्छ कि बिहान चाहिँ यो फाउन्टेनहरू देखेर। म चाहिँ यहाँ एयरपोर्ट आइपुग्यो। त्यो भाइले त मलाई एयरपोर्टको बाहिरै ओह्रालिदियो कि यहीँ हो भनेर। अब म चाहिँ हिँडेर भित्र जाँदैछु। दिदी र म चाहिँ यहाँ एयरपोर्टभित्र आइपुग्यो। एयरपोर्टभित्र छिर्नुको लागि पनि टिकट काट्नुपर्ने रे, एकजनाको 100 रुपियाँ अरे के। मलाई थाहै थिएन, मैले एउटा मात्रै काट्यो, अनि लास्टमा त हामीले छिर्नु दिएन कि, अझै एउटा चाहिन्छ भनेर। We are in Himalayan Java Coffee. Himalayan जाभाको coffee यो चाहिँ। दिनेश दाइ, हामी कहाँ आएर भेट्यो है?
है, काठमाडौँ एयरपोर्ट है।
अन्त नि, अन्त नि है, भन्छ नि यो वर्ल्ड चाहिँ राउन्ड एन्ड राउन्ड भनेर यहीँ भेट्यो है। ल, ल, खुसी लाग्यो है। खुसी लाग्दो रहेछ। हस्, ओके, बाई बाई, बाई। हाम्रो त कुर्दा कुर्दा नै आँखा नै थाकिसक्यो भाइ, है दिदी? Oh my God. मेरो बच्चाहरूको यहाँ first trip inside the airport. मेरो कान्छी त फर्स्ट टाइम हो नेपालमा। आइसा। आइसा। ओ, यस्तो छ। कोही करले चाहिँ मन पराउँदैन।
कोमलले त चिनेको रहेछ त।
हामी चाहिँ घर फर्किँदै हो दिदी है। कति कुर्यो हामीले, 1 घन्टा बढी कुर्यो दिदी है एयरपोर्टमा। उसलाई भिडियोमा आउनु मन पर्दैन, so she is hiding her face. मेरो ठुलो छोरी, मैले सुत भनेको, उसको निन्द्रा पाक्यो अरे। म चाहिँ हस्पिटल जान्छु, ऊ पनि मसँग जान्छ भनेछ। अनि कान्छी चाहिँ रेस्ट गर्ने अरे। आज चाहिँ म ढिलो भयो, म त नानीहरूसँग गफ गर्दै बस्यो। दिदी चाहिँ बिहानै जानुभएको रहेछ है, बाबालाई खाजा लिएर जान्छु भनेको त दिदीले त बाहिरबाट लक गरेर जानुभएको रहेछ हामीलाई। अनि छामा आएपछि ढोका खोल्नुभयो, अनि बल्ल हामी निस्किनु पायो। आज करिब 2 हप्तापछि बल्ल बच्चाहरूसँग बसेर यसो उठेर गफसफ गऱ्यो। कान्छी त स्टिल सुतिरहेको छ। आउँछु भन्दै थियो, मैले बिस्तारै आऊ, मलाई हतार भएको छ भनेर म चाहिँ आयो। हस्पिटलमा चाहिँ दिदी र आमा मात्रै हुनुहुन्छ बाबासँग। 8 बज्न आँटेछ, 8 बजीसम्म पुगेन भने त्यहाँ मलाई भित्र पस्नु दिँदैन, छिटो पसेर निस्किनुपर्छ। सिमसिम पानी परेछ।
अनि
हामी चाहिँ क्यान्टिनतिर जाँदैछ।
खुन रगत केही पनि छैन भन्छ नि।
आज चाहिँ बाबालाई डिस्चार्ज गर्ने भनेछ। अनि भित्रभित्र म चाहिँ एकदमै बिजी भयो। बाबाको बिल्सहरू क्लियर गर्ने, डिस्चार्जको लागि यताउता प्रिपरेसन गर्नुमै बिजी भयो। अनि हस्पिटलभित्र चाहिँ प्रायः फोटो नखिच भन्छ, मान्छेहरूले त खिच्दो रहेछ दिदी है। तर मलाई चाहिँ फेरि एकचोटि यो भनेपछि पुग्यो, मलाई चाहिँ गर्नु मन लाग्दैन, अरूले गरेको पनि मन पर्दैन। म चाहिँ एकदम रुल्स भनेपछि एकदम रेस्पेक्ट गर्छु। I don't know त्यो रुल्स चाहिँ कसले बनाएको, मान्छेहरूले चाहिँ त्यहाँ फोटोहरू चाहिँ खिचिरहेको हुन्छ प्रायः होइन। मलाई चाहिँ एकचोटि हुँदैन भनेपछि पुग्यो। अनि अहिले चाहिँ
ट्याक्सी पनि लगिदिन्छ होला।
ट्याक्सी होइन नि दिदी यो, मान्छेले मार्छ नि। ट्याक्सी होइन यो। हामी चाहिँ यहाँ ट्याक्सी स्ट्यान्डमा आएको, ट्याक्सी चाहिँ छ, मान्छेहरू छैन रहेछ कि ट्याक्सीमा। एकचोटि म सोध्छु। हामी चाहिँ भर्खर क्विन सिटी हस्पिटलबाट फर्क्यो। भित्रको फार्मेसी पनि पाएन, अब हामी चाहिँ बाहिर फार्मेसीमा छु। बाबा, तपाईँ त के हो, पुरा बाबाजी जस्तो देखेछ त है। हस्पिटलमा कति दिन बसेर, 9-10 दिन बसेर बाबा त पुरा बाबाजी भएछ। दाढी हेर्नु न दाढी, बाबाको कपाल, बाबा भन्दा त कति ठुल्ठुलो त कपाल फुलेको छैन हाम्रो बाबा, कति फुलेको मेरो कपाल है। तपाईँभन्दा दाइहरूको त फुलेको छैन, तपाईँको त कति फुलेको त। आज
आज चाहिँ यहाँ बाजेलाई भेट्नु, बाजे चाहिँ घरमा आउनु भएको छ, बाबा चाहिँ घरमा आउनु भएको छ आज। अनि बाबालाई भेट्नुको लागि चाहिँ नातिनी, मेरो भदैनी रोशनी है। रोशनी, के भन्न चाहन्छ?
बुढोको बुढी। के भन्न चाहन्छु भन्दाखेरि म मेमे सबैलाई भेट्न आएको होइन, यसो भेटघाट।
एकदम मिठो बोल्छ। मेरो भदैनीहरू त यस्तो खतरा खतरा बोलिदिन्छ कि, होइन, साँच्ची हो कि, सबै कस्तो राम्रो मिठो बोल्छ दिदी है भदैनीहरू। अन्त नि मलाई त मक्खै हुन्छ फुपू त। ए, हाम्रो अर्को नानी पनि यहाँ, नानी पनि छ है। अन्त नि जस खुसी लाग्यो होइन, एटलिस्ट
फुपूलाई क्याप्चर गर्नु न।
हाम्रो फुपू दिदी त अब भइहाल्छ नि त नि होइन। मैले भेट्थेन र जस बाबाको उसमा चाहिँ कति मान्छेलाई भेटेँ कि मैले। तर अब त काठमाडौँमा बसेछ नि धेरै जस्तो होइन, हाम्रोहरू गाउँकोहरू त।
प्रायः सबै काठमाडौँ।
बाबालाई चाहिँ दबाई खानुपर्छ, अनि त्यो भएर म चाहिँ बाबालाई बाबाको फेभरेट रोटी र दाल बनाएको छु। अनि दाइले पनि सुप बनाएर ल्याइदिनुहुन्छ भनेछ, त्यो चाहिँ अलिक पछि खुवाउनु पर्ला, किनकि बाबालाई चाहिँ 6 बजे दबाईहरू खानुपर्ने छ। त्यसको लागि अलिकति रोटी बनाइदिनु पर्ला। रोटी दाल पाकेर छ बाबालाई। आज चाहिँ यहाँ डिनर हुँदैछ मेरो बच्चाहरूको। ऊ त फेरि आउँदै आउँदैन है, कान्छी त भाग्छ नि त। यहाँ मेरो घरको हालत। आमा चाहिँ एउटा कुनामा यहाँ टिकटक, जतिखेर टिकटक। बाबाजी, कस्तो भयो तपाईँलाई?
टिकटक कम्पनी।
ठिकै छ।
ठिकै छ। सोफा पनि होइन, दुई रङको सोफा भएको छ क्या। हाम्रो चाहिँ खानापिना सबै सक्यो। आज दाइ आउनु भएको थियो, बाबालाई लोकल कुखुराको सुप लिएर आउनु भएको थियो। बाबालाई खास हस्पिटलमा ल्याइदिन्छ भन्नुभएको थियो, तर बाबा चाहिँ डिस्चार्ज भएर घर आउनुभयो। अनि दाइले चाहिँ घरमै ल्याइदिनु भयो है। अनि हामी सबै मिलेर सँगै डिनर खाइयो। आजको काम सबै सक्यो। अनि म चाहिँ हिजो र आज एकदमै बिजी थियो होइन, कहिले के कहिले के आइराखेको थियो। नानीहरू पनि आएको, नानीहरूलाई एयरपोर्ट लिनु गयो, अनि त्यहीँ भुल्यो होइन, कति घन्टा चाहिँ कुर्नु पऱ्यो। यहाँको चाहिँ वेदर अलिकति राम्रो नभएर बच्चाहरूलाई चाहिँ ल्यान्डिङमा चाहिँ अलिकति टाइम लाग्यो। बाबा सन्चै हुनुहुन्छ है, अहिलेसम्म सबै ठिकठाकै छ। I hope उहाँ यसरी नै राम्रो हुन्छ है, हुन्छ होला। आजको लागि यति नै। हजुरहरूलाई म फेरि भेट्छु मेरो न्यू भ्लगमा। Thank you, bye bye.